धुरी मयन खम्बु ढुन्डा
परमेश्वर।
यसै कुलवंशी देवी पितर सोर्दा सही क्रिया धनी मुली मर्धनी को जर्मै छोटो कर्मै खोटो होइ बाबु। यसमा कोही आयो छल, कोही बायो छल छैन। यसमा कोही अक्कल कोही भक्कल मैले देख्दैन भेट्दैन। र अलिकस्न आफ्नो घर गिरियाको कुलवंशी देऊ अलि मैले मूर्ति फेला पार्छु। म धारी पित्र बाई सोर्दा भलै देख्छु कसै नै भेट्छु। र यसै गिरियाको त्यो हालमा परलोक भएको यसै गिरिया धनी मले मर्धनीको जर्मै छोटो कर्मै खोटो हो बाबु, यसमा दोष छैन है।
परमेश्वर।
तर केही न केहीको अलिकति दोष अब्गाल आयो होला। त्यो चाहिँ को नछेत्री कुट्न गएको, कर्मै फुट्न गएको म तर उसको घरले यसमा दोहोऱ्याउँदाखेरि थोरा केही ढाडपिरको दोष जस्तो केही दोषान सास पर्न आयो होला, तर यसमा जर्मै खोटो कर्मै खोटो है बाबु। यसमा कोही अक्कल भक्कल, कोही दैडोक, कोही असन मसन काक्षी बोक्सीको छेदभेद अक्कल भक्कल होइन। र सही कुलघर को लाली बाली को चेल्ना चाखर बस्ता पाखर धुन्दा आला मसन सोला सागर हेर्दा यसै गिरियाभित्र त्यति 6 मास बाद वर्ष दिन वार त मैले लालीबाली देउधनमा पितरहरू भेट्दिनँ है बाबु।
हवलाज परमेश्वरी राम्ररी हेर्नु। अहिले खुट्टामा को कसको साटो कहाँ होलान्, के गरे होलान्, सबै राम्ररी हेरेर।
परमेश्वर, हामीलाई यो दुःख परेर पनि यो के भयो? यो सालमा लिएर हामीले के गर्नु हो?
र तिम्रो भाइ बन्धुभित्र 12 भाइको हाँगो भित्र साँचो बोलिन्छु भने 79 साल 3 महिना 27 गते ढुङ्न गएछु भने 4 महिना 17 गते केही खचबच अझै पनि हुन्छ।
ओहो,
र यसै आफ्नो धुरीभित्र होइन,
के भएको?
16 साल साउनको गते हो।
आफ्नो यसै गिरियाभित्र होइन।
रज 5 गते।
र को आफ्नो ज्यानधन हेर्दा, आफ्नो अस्तित्व ज्यानधन हेर्दा यसै गिरियाको 4 सुर 8 खोर धुन्दा त्यति मैले आफ्नो ग्रह दशाले गर्दा अलिकन देवीको बाट चढ्दो बढ्दो छु।
कस्तो जान्छ भन कालो बेचो
देवी देशानको कस्ता सन्न बेहोर्नु त पर्ला, तर पनि म त भन्नु पर्दैन। आफ्नो लालीबाली चेल्ना चाखर हेर्दा यति जिउमा खटी छैन, धनमा थोडा खचबच अझै पनि भेट्दिनँ बाबु।
हवलाज परमेश्वरी राम्ररी हेर्नु। बडा देउताले को कसको साटो कहाँ छ, कतिजनाको कहाँ छ, आउँछ गए मिलाइन्छ र।
र अलिकति आफ्नो चौबा धनमा पनि मैले अलिकति थोडा त्यति नोक्सान गरेको त छैन, त्यति खटी पनि गराउने नै छैन। अलिकति अलिक मन मण्डलीको छल छाया छु चौबा धनमा। र एक आफ्नो पुत्रहरूको ज्यान धन लालीबाली चेल्न चाखरमा थोरा मैले रिसानी देख देख्छु।
हो परमेश्वरी,
थोरा उल्टोलाई सुल्टो हुने, सुल्टोलाई उल्टो हुन जान्छ।
हो हो हो
अलिकति आफ्नो मन म तरास आउने गराउने र आफ्नो मन अलि सानो खिन्न भए जस्तो हुने गराउने अलिकति रिसानी देख्छ।
हो परमेश्वर, यो कारण के हो त परमेश्वरी? के गर्ने हो?
यसलाई यसको विधि बाचा गर्नलाई 9 घरको पिठोको 9वटा मूर्ति, 7 घरको खरको एउटा कोष, एउटा सक्छौ कालो चार गोरे, सक्दैनौ कालो उल्के नौसिङे बनाएर डेक पूजा चलाऊ। र छोरा आफ्नो कान्छो पुत्रको गर अलि मैले गर पनि दोषी मुखी देख्छु। मनमा असुविधा हुने, धनमा अलि केही खजबज भए जस्तो हुने र अलिकति आफ्नो आँटेको मनको कामना पुरा गराउने अलि गर पनि दोषी मोची पर्न गएको छ। र आफ्नो जान परिवारमा आफ्नो घरको पुत्र आफ्नो अस्तुरीको ज्यान लगाए आफ्नो जन्मकर्म चलेको चेलीले पनि अलिकति खर्च गर्न जाए खर्च दिएको र अलिकति दोषी र सासी देख्ने डेक हो, डेक। त्यसै डेकको विधि बाचा गर। सोही कालो अनाजको एक माना भरेर सोही कालो कोरोको पिठो घोटेर पिसेर त्यसमा यो विश्वमा भएको जन्तु जनावर नाग नगिनी साप सर्प पङ्खी प्राणीको रूप धारणा बनाएर नौ घरको पिठो लिएर नौवटा मूर्ति नौवटै रोटो सात घरको खर लिएर एउटा कुश बनाएर डेक पूजा चलाऊ।
हो
यसमा भलो हुनेछ।
त्यो कहिले गर्दा हुन्छ? अब भन्नु पर्यो।
र आफ्नो ज्यान धनमा मैले अलिकति हंस देख्दैन।
मेरो कि अरू कोहीको?
हंस भन्नाले केही असान मसानको हातमा छैन।
मेरो
आफ्नो हंस आफ्नो बाबुपित्र परलोक त हुनभन्दा पहिल्यै झस्केको हो।
कि मेरो छोरीहरूको, छोरीको, छोरी भान्जाको, हाम्रो परिवारको।
उसै गाउँ नगर छरछिमेकमै साँचो बोल्न गयो भने उच्च काम होइन, निमै काममा केही भात भतेरमा खानापिनामा अलिकति केहीको साँचो बोल्न गएछु भने केही पशुको रूप धारणा आफूले देख्नु पर्ने। त्यस गर्दाखेरि अलिकति आफ्नो छोरा हंसले ज्यान छोड्न गएको छ। त्यो हंस अङ्ग ठेउराउ र अलिकति आत्मा मैले अङ्ग रोगको पनि दोष देख्छु। त्यसको विधि बाचा गर, पोख्तो इलाज गर र हंस अङ्ग ठेउराउ। छोरा हंस अङ्ग ठेउराएपछि यसै म
हो कि
आफ्नो हंस अङ्ग ठेउराएपछि थोरै आठमको गौँजोले छुवान गरेको छ। त्यो गौँजोको विधि बाचा गर्नु अराङ।